धुर्म सुन्तलीले निर्माण गरेको चलचित्र सेन्टिभाइरस दोस्रो हप्तामा प्रवेश गरेको छ। सुखद ओपनिङ गरेको चलचित्र दोस्रो सातामा प्रवेश गर्दा पनि निकै उत्साहजनक रूपमा प्रदर्शन भइरहेको छ। चलचित्र दोस्रो हप्तामा पुग्दा पनि देशैभर हाउसफुल व्यापार गरेको वितरक गोविन्द शाहीले बताएका छन्। दर्शकले दिएको साथलाई आभार प्रकट गर्न धुर्म सुन्तली आफै हलसम्म पुगिरहेका छन् र प्रतिक्रिया लिनुका साथै धन्यवाद ज्ञापन पनि गरिरहेका छन्। दर्शकहरूमा आभार प्रकट गर्दै उनीहरूले दर्शक आफूहरूका लागि भगवान बनेर आइदिएको बताएका छन्। निर्माण टिमले चलचित्रको नाफाको 50% रकम निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गरिने बताइएको छ। चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् भने सीताराम कट्टेल र कुञ्जना घिमिरेका साथमा दायाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल, सूर्यमाला खनाल, बसन्त भट्ट, दीपक आचार्यको पनि मुख्य भूमिका रहेको छ। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा डिन्डु लामा ह्योल्मोको लगानी छ भने फुर्पा लामा सहनिर्माताको रूपमा रहेका छन्। वैशाख 12 मा रिलिज हुने सिनेमा लप्पन छप्पन 2 को नयाँ पोस्टर सार्वजनिक गरिएको छ। मुकुन्द भट्ट निर्देशित सिनेमाको पोस्टरमा दुई नव अभिनेता सुपर गुरुङ र शक्ति श्रेष्ठ फिचर छन्। सुपर र शक्ति सिनेमाका मुख्य कलाकार हुन्। नयाँ कलाकारलाई दर्शकमा चिनाउन निर्माण पक्षले पोस्टर रिलिज गरेको हो। शक्ति अभिनेता शिव श्रेष्ठका छोरा हुन् भने सुपर ब्रिटिस लाहुरे देव गुरुङका छोरा हुन्। एक्सन ड्रामामा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम शाही, गोविन्द शाही, प्रकाश कुँवर, दीपक छेत्री, नवीन मानन्दर, विशाल पहाडी, किशोर भट्ट, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट लगायतका कलाकारको पनि अभिनय रहनेछ। खिलेन्द्र राज तिमसिनाको प्रस्तुति लप्पन छप्पन 2बाट शक्ति श्रेष्ठ, केरोलिन कोलिन्डा, सुपर गुरुङ, आना ढकाल, सृजना सिन्हा, रञ्जित ओन्ता लगायतले अभिनयमा डेब्यू गर्दैछन्। पुरुषोत्तम प्रधानले खिचेको सिनेमामा सम्भुजित बास्कोटा, राजेन्द्र भट्ट, एमआर आरजे, दीपक आरजे र बुलेट फ्लोको सङ्गीत छ भने हिमाल केसी सहित निर्देशक भट्टले एक्सन, निरज केसीले साउन्ड र मिलन श्रेष्ठ सम्पादनमा काम गरेका छन्। सिनेमा निर्माणमा गोल्डन हिल्स पिक्चरसँग EP Education Australia, UMI Group Europe र एमएसी मिडियाले सहकार्य गरेका छन्। सुरज अधिकारी र प्रजापति शिवाकोटीको कार्यकारी निर्माण रहेको सिनेमामा चिज कुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र, सुदीप चन्द्र भक्रेल र सन्तोष चन्द्र भक्रेल निर्माताको रूपमा रहेका छन्। बाहुबली जस्तो सुपरहिट फिल्ममा प्रमुख भूमिका निर्वाह गरेका सुपरस्टार प्रभासबाट दर्शकहरूको अपेक्षा धेरै बढेको छ। उनको बलिउड डेब्यू फिल्म साहोले बक्स अफिसमा अपेक्षाकृत प्रदर्शन गर्न सकेको थिएन। अब उनी नयाँ फिल्ममा सुपरहिरो रोलमा देखिने चर्चा छ। भारतीय मिडियाका अनुसार अभिनेता प्रभास नाग आश्विनको फिल्ममा काम गर्दैछन्। फिल्ममा उनको अपोजिटमा बलिउड अभिनेत्री दीपिका पाडुकोन हुन सक्ने छिन्। फिल्ममा प्रभास सुपरहिरोको रोलमा देखिने बताइएको छ। यो फिल्ममा प्रभास अनुबन्ध भइसके पनि बाँकी कलाकार फाइनल हुन बाँकी नै छ। फिल्मको कास्टमा अरू पनि ठूला नाम हुन सक्ने सम्भावना छ। फिल्मको निर्माण कम्पनी वैजयन्ती मुभिजले ट्विटमा नाग आश्विनको निर्देशनमा प्रभासलाई फिल्मको पर्दामा ल्याउनु गर्वको कुरा रहेको उल्लेख गरेका छन्। प्रभासको इमेज अनुरूप निर्देशक नाग आश्विन कमर्सियल कहानी तयार गर्न लागि परेका छन्। अहिले अभिनेता प्रभास तेलुगु फिल्म झिल फेम निर्देशक राधा कृष्णको निर्देशनमा बनिरहेको फिल्मको काममा व्यस्त छन्। यो फिल्मको छायाङ्कन पूरा भएपछि नाग आश्विनले प्रभाससँगको प्रोजेक्टमा काम सुरु गर्नेछन्। नाग आश्विनले निर्देशन गरेको पछिल्लो फिल्म महानटीले राष्ट्रिय पुरस्कार समेत जितेको थियो।